नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel CL online media। आज हामीले तपाईलाई 30वटा जिल्लाको, यहाँभन्दा अगाडि हामीले 25 जिल्लाको राखेका थियौँ प्राथमिक तहको यही असार मसान्तदेखि पुस मसान्तसम्म रिक्त दरबन्दी। आज हामीले 30वटा जिल्लाको रिक्त दरबन्दी लिएर आएका छौँ। असार मसान्तदेखि पुस मसान्तसम्ममा रहेका रिक्त दरबन्दी जुन अब खुल्ने 2081 वैशाख महिनामा खुल्नेलाई त्यसमा प्लस पोइन्ट हुनेछ। र तपाईँको 30वटा जिल्लामध्ये तपाईँको जिल्लाको आएन भने कृपया कमेन्ट गर्नुहोला। कमेन्टका आधारमा अर्को बसाइमा तपाईँको जिल्लाको सहित हामी राखिदिनेछौँ। हामीले अहिलेसम्म योसम्म गराएर 55वटा जिल्लाको राखिसकेका छौँ भने बाँकी जिल्ला आउन बाँकी छ। तपाईँ कमेन्ट गर्नुहोला कुन जिल्लाको तपाईँलाई चाहिन्छ, त्यही जिल्लाको हामी चाहिँ गरिदिन्छौँ। धेरै मित्रहरूले कमेन्ट गर्नुभएको थियो पहिलेको भिडियोमा, कमेन्ट अनुसार उहाँहरूको जिल्लागत रूपमा पनि हामीले हालिसकेका छौँ। भिडियोलाई हेरिदिनु होला र तपाईँले यस युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। र तपाईँले सब्सक्राइब गरेर हाम्रो भिडियोलाई हेर्नुभयो भने तपाईँले हामीले हालेका विभिन्न भिडियोको नोटिफिकेसन तपाईँले तुरुन्तै पाउन सक्नुहुनेछ। हामीले शिक्षक सेवा आयोगका विभिन्न अनलाइन परीक्षाहरू सञ्चालन गरेका छौँ। यसै गरी प्रासका सम्पूर्ण सातैवटा प्रदेशका अनलाइन परीक्षा साथसाथै अब भने हामीले शिक्षक लाइसेन्सको पनि अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ भने अहिले हामीले 25 गते विज्ञापन भइसकेपछि हामीले पुनः शिक्षक सेवा आयोगको लाइसेन्स मावि र निम्न माध्यमिक तहको संयुक्त अनलाइन परीक्षा हामीले सञ्चालन गरेका छौँ भने अब सबैको मागलाई मध्यनजर गर्दै धेरै मित्र जोडिनु भएको थियो। सर विज्ञापनको दिनदेखि नै सुरु गर्नु पर्यो भनेर धेरै गुनासो पुगिसकेपछि हामीले अहिले पुनः स्थगित गरेर यही साउन 25 गतेदेखि पुनः सञ्चालन गर्दैछौँ। र तपाईँ जोडिन चाहनुहुन्छ भने मात्र जोडिन सक्नुहुनेछ। मात्र तपाईँलाई एकदमै सुपथ मूल्यमा हामीले अनलाइन परीक्षा सञ्चालन गरेका छौँ। र यहाँभन्दा अगाडि 2080 सालको अनलाइन परीक्षा जुन शिक्षकको लाइसेन्समा धेरैभन्दा धेरै साथीहरू उत्तीर्ण गर्न सफल हुनुभएको छ। र तपाईँ पनि जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ, सम्पर्क गर्न सक्नुहुनेछ। हामी लाग्छौँ 30वटा जिल्लामध्ये पहिलो जिल्ला तर्फ लाग्छौँ। पहिलो जिल्ला रहेको छ पर्सामा। पर्सामा 22वटा जिल्ला, पर्साको जम्मा कोटा प्राथमिकताको रिक्त असार मसान्तदेखि पुस मसान्तसम्म 22 कोटा रहेको छ। यसै गरी चितवनमा 5 रहेको छ। यसै गरी नवलपरासी पूर्वमा 6वटा रहेको छ। यसै गरी रूपन्देहीमा 20 रहेको छ। यसै गरी कपिलवस्तुमा 7 रहेको छ। यसै गरी अर्घाखाँची जिल्लामा 9 रहेको छ। झापामा 37 रहेको छ। यसै गरी पाल्पामा 10 रहेको छ। यसै गरी गुल्मीमा 17 रहेको छ भने स्याङ्जामा 13 रिक्त दरबन्दी रहेको छ प्राथमिक तहको लागि। यसै गरी तनहुँमा 9 रहेको छ, गोर्खामा 11 रहेको छ। यसै गरी लमजुङमा 8 रहेको छ। यसै गरी कास्कीमा 16 रहेको छ। यसै गरी पर्वतमा 16 रहेको छ। यसै गरी बागलुङमा 12 रहेको छ। हामीले शिक्षक किताब खानाबाट हामीले लिएको यो तथ्याङ्क हो है। यसै गरी अर्को रहेको छ सङ्खुवासभामा 10 रहेको छ, म्याग्दीमा 5 रहेको छ, मुस्ताङमा 1 रहेको छ। यसै गरी मुगुमा 2 रहेको छ, डोल्पामा 2 रहेको छ, हुम्लामा 2 रहेको छ। यसै गरी डोटीमा 4 रहेको छ। यसै गरी अछाममा 12 रहेको छ। यसै गरी बाजुरामा 8 रहेको छ। रिक्त दरबन्दी असार मसान्तदेखि पुस मसान्तसम्मको मात्र हो यो। यसै गरी बझाङमा 13 रहेको छ। यसै गरी दार्चुलामा 11 रहेको छ, बैतडीमा 13 रहेको छ, डडेलधुरामा 4 रहेको छ भने अन्तिम जिल्ला रहेको छ कञ्चनपुर, जहाँ 18वटा रिक्त दरबन्दी रहेको छ, जुन है असार मसान्तदेखि साउन मसान्तदेखि असार मसान्तदेखि पौष मसान्तसम्मको रिक्त दरबन्दी रहेको छ। त्यसपछि फागुन पुस माघदेखि चैतसम्मको रिक्त दरबन्दी आउँछ र वैशाखदेखि असारसम्मको रिक्त दरबन्दी 3वटा दरबन्दी जोडेर चाहिँ वैशाख 2082 वैशाखमा खुल्ने प्राथमिक तहको विज्ञापनमा कोटा समावेश हुनेछन्। र आज जम्मा 30 जिल्लामा 290 जनाको रिक्त दरबन्दी रहेको थियो भने हामीले यहाँभन्दा अगाडि 25 जिल्लाको 407 रिक्त दरबन्दी राखेका थियौँ। र तपाईँको जिल्ला परेन भने कृपया यस भिडियोको अन्तिममा तपाईँले हाम्रो युट्युबलाई सब्सक्राइब गरेर तपाईँले कमेन्ट गर्नुहोला, सर हाम्रो जिल्ला भनेर नामसहित राखिदिनु भयो भने भोलिको बसाइमा तपाईँहरूकै जिल्लाको हामीले राखिदिनेछौँ। यहाँभन्दा अगाडि हामीलाई सुदूरपश्चिमको सबै जिल्लाको राखिदिनु पर्यो भनेर हामीलाई कमेन्ट गर्नुभएको थियो। पहिलो भिडियोमा हामीले सुदूरपश्चिमको सबै जिल्लाको रिक्त दरबन्दी राखिसकेका छौँ। र तपाईँ कुन जिल्लाको हुनुहुन्छ, तपाईँको जिल्ला परेन भने कृपया कमेन्ट गर्नुहोला। तपाईँ अनलाइन परीक्षा गर्न चाहनुहुन्छ शिक्षक लाइसेन्सको मावि निमावि, यसै गरी प्रासका विभिन्न पहिलो पत्रको अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने पनि कृपया जोडिन सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ, 9849310709, बालाजु काठमाडौँ। हवस् त, नमस्कार।